कलसी 1:7 भनिहाल्यो, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रसबाट सिक्यौ, जुन कुरा सिक्यौ, अनि तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनी चाहिँ एउटा इमान्दार सेवक हुन्। यहाँनिर नेपालीमा विश्वासी भन्छ, इङ्ग्लिसमा चाहिँ विश्वास योग्य, फेथफुल सर्भेन्ट। त्यस कारणले आफ्नो परिचय तपाईँहरूले बनाउनु पर्ने हुन्छ। इपाफ्रसले विश्वासयोग्य सेवक भनेर आफ्नो परिचय बनाएका थिए। अघि मैले भनिहालेँ, मोसाले पनि दरबार छोडेर परमेश्वरको लागि बरु थिचोमिचोमा पढ्न चाहन्छु भनेर त्यस्तो किसिमको विश्वासको बारेमा लेखिएको छ। अब्राहमको बारेमा हेऱ्यौँ, अब्राहम चाहिँ के थिए? मरेतुल्य भएको आफ्नो शरीरको पनि वास्ता नराखी परमेश्वरमा विश्वास गर्ने मान्छे भनेर गनिन्छ। थोमाले शङ्का गर्ने भनेर गनिन्छ। मर्कुस भन्ने चाहिँ फेरि बिच सेवकाई छोडेर बिचमा चाहिँ दायाँ बायाँ गर्ने भनेर चिनिन्छ। अब बाइबलमा विभिन्न व्यक्ति, नुवा कहिल्यै पानी परेको नदेखे तापनि परमेश्वरको आवाज सुनेर जहाज बनाउने भनेर चिनिन्छ नुवालाई। विश्वासको ठुलो कदम उनले चलाएका छन्। हनोक परमेश्वरको साथ साथ हिँड्थे भन्ने किसिमको परिचय छ। त्यसरी तपाईँ र मेरो परिचय पनि हुनु जरुरी छ, जसरी इपाफ्रसले विश्वासयोग्य सेवक भनेर आफ्नो परिचय लिएका छन्। अब 8 पद, तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। वाओ, है, अघि हामीले हेरिहाल्यौँ कि तिमीहरू कसरी अनुग्रहमा, विश्वासमा, प्रेममा बढेका छौ भन्ने कुराहरू बताइहाले। अब यहाँनिर 1 अध्यायको 4 हेऱ्यो भने विश्वासमा बढेको कुरा, प्रेममा बढेको कुरा। अब पावलले थाहा पाए कि कलसीका मान्छेहरू विश्वास र प्रेममा बढेका रहेछन् अनि इपाफ्रस चाहिँ विश्वासयोग्य मान्छे रहेछन्। 8 पद यो बताए। 9 पद, यसकारण हामीले यो सुनेको दिनदेखि, भने चाहिँ तिमीहरू विश्वासमा बढेका छौ भन्ने सुनेको दिनदेखि, प्रेममा बढेका छौ भन्ने सुनेको दिनदेखि र उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। आत्मिक बुद्धि, उहाँको इच्छाको ज्ञान सारा संसारमा काम नलाग्ने। अस्ति मैले एकचोटि किताब किने, संसारका केही एउटा दुईटा किताब किन्नु पर्यो भनेर नेपालमा अलिकति प्रभाव पार्ने नेताहरूको किताब किने, विदेशमा प्रभाव पार्नेहरूको किताब किने। अनि पढ्दै जाँदाखेरि खासै शान्ति लागेन, मैले थन्काइदिइहालेँ ती किताबहरू, किनभने त्यो किताबले ज्ञान त दियो तर त्यो ज्ञान परमेश्वरको इच्छा अनुसार थिएन। यहाँनिर भनिदिन्छ परमेश्वरको इच्छाको ज्ञान, उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि, शारीरिक बुद्धि, सांसारिक बुद्धि, लिने बुद्धि भनेको होइन, आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै, पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छन्। पावलले एफिससका विश्वासीलाई प्रार्थना गर्दा बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर मागेका छन्। है, बुद्धि र प्रकाशको आत्मा, तिमीहरूको हृदयको आँखा खुलोस् भनेर प्रार्थना गरेका छन्। तर यहाँ चाहिँ तिमीहरू चाहिँ समझमा पूर्ण हौ भनेर, आत्मिक बुद्धि पाऊ भनेर प्रार्थना गर्छौँ। 10 पद, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक भन्छन्। अब हेर्नुहोस्, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने, परमेश्वरलाई कतिको हामी खुसी पार्दैछौँ त्यो महत्त्वपूर्ण कुरा हो। आफ्नो शरीर खुसी पार्ने, आफ्ना मान्छेलाई खुसी पार्ने, आफन्तलाई खुसी पार्ने, संसारका मान्छेलाई खुसी पार्ने एउटा जीवन हो भने यहाँनिर आत्मिक जीवनमा के भन्छ? तिमीहरू पूर्ण रूपले उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै। परमेश्वर हामीलाई चाहनुहुन्छ योग्य जीवन बिताएको, अयोग्य होइन, अपवित्र होइन, संसारिक होइन, योग्य जीवन बिताउँदै। हालेलुया। प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। हालेलुया। प्रत्येक असल काममा फलवन्त भएको चाहनुहुन्छ, असल काममा सहभागी भएको चाहनुहुन्छ। हामी असल काम के हुन सक्छ? चर्चको लागि कुनै योजना बनायो भने तपाईँ त्यो योजनामा फलवन्त भएको, त्यो योजनामा तपाईँले सहायता गरेको, अनि यहाँ चाहनुहुन्छ तपाईँ चाहिँ बढेको, सबै असल काममा सहभागी भएको परमेश्वर चाहनुहुन्छ।
प्रत्येक असल काममा फलवन्त हुनु। आफू उन्नति मात्रै होइन, अनि अरूलाई उन्नति गराउने काममा, भलाइ गर्ने काममा, सुकर्म गर्ने काममा, दान दिने काममा, दया गर्ने काममा, हरेक क्षेत्रमा, आत्मिक क्षेत्र, भौतिक क्षेत्र, आर्थिक क्षेत्र, उत्साह दिने कुराहरूमा तपाईँ चाहिँ फलवन्त भएको चाहनुहुन्छ, बढ्दै जान सक्नुहुन्छ। अनि 11 भन्छ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। दुईटा कुरा यहाँ बडा महत्त्वपूर्ण कुरा भनेको छ। एउटा चाहिँ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू बलिया हो। सहनै गर, सहनै गर। मान्छे सहनै सक्दैन। एकछिन रिस उठ्यो भने भित्रको बडाङ बुडुङ सबै मुखमा खोल्छन्। कतिको हात चल्छ, कतिको मुख चल्छ, कतिको आमामा जिब्रो चल्छ, कतिले मुक्काले कहाँ कहाँ हान्छन्, कोही टिभी फुटाल्छन्, कोही मोबाइल फुटाल्छन्, कोही रेडियो फुटाल्छन्, कोही भित्ता फुटाल्छन्। सहनशीलतै नभएका। अनि कोही चाहिँ धैर्य गर्न सक्दैनन्। बाबा आशिष बाटोमा आउँदैछ, चङ्गाई हुँदैछ, हात नखाऊ न, घोषणा गर्दै गर न, घोषणा गर्दै गर न। एकचोटि केनेथ ई हेगेनले भन्दै हुनुहुन्थ्यो, अहिले पाएन भने स्वर्गमा पनि पाउँछु भन्ने अठोट गर भनेर, स्वर्गमा भए पनि मैले मागेको पाउँछु पाउँछु भनेर अठोट गर, त्यो छिटै पाउँछौ। पाइँदैन होला भनेर त्यो डबल माइन्डेड भएर दोस्रो बाटो अपनाइहाल्ने होइन। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, तपाईँले मागेको कुरा दिनुहुन्छ, तर तुरुन्तै भएन, अहिलेको अहिले भएन, भोलि बिहान भएन, एक महिनाभित्र भएन, एक वर्षभित्र भएन भने अब परमेश्वरले दिनुहुन्न भनेर त्यस्तो किसिमको निर्णय गर्नुहुन्न। धैर्यता आवश्यक पर्छ। धैर्यताले मान्छेलाई निर्माण गर्छ, चरित्र निर्माण गर्छ, परमेश्वरमा आशा गर्ने व्यक्ति बनाउँछ। त्यसकारण तिमीहरू सबै सहनशीलता र धैर्यतामा तिमीहरू के बन, एकदमै अगाडि बढ भन्दैछ। आमेन। अब सहनशीलतामा पनि बढ्नु पर्यो, धैर्यमा पनि बढ्नु पर्यो। यसरी तिमीहरू बलिया हो भन्छ। 12 पद, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद होस्। यो 12 पद कस्तो मिठो। ज्योतिमा सन्तहरूका भनेको स्वर्गका मानिसहरूले पाउने आशिषमा हामी पनि सक्षम तुल्याउनु भयो। स्वर्गका मानिसले पाउने आशिषमा हामीलाई पनि सक्षम बनाउनु भयो। स्वर्गका मान्छेले पाउनु पर्ने कुरा हामी पनि पाउनुपर्छ भनेर उहाँले हामीलाई योग्य तुल्याउनु भएको छ। स्वर्गीय आशिष पाउनलाई सक्षम बनाउनु भयो। सन्तहरूले पाउने आशिषमा हामीलाई सक्षम तुल्याउनु भयो। अब ती सबै आत्मिक आशिषहरू, भौतिक आशिषहरू, सम्पूर्ण परमेश्वरका उत्तराधिकारका आशिषहरू पाउन हामीलाई सक्षम तुल्याउनु भयो। त्यस कारणले धन्यवाद भन्दैछन्। 12 पद धेरै महत्त्वपूर्ण छ। ज्योतिमा सन्तहरूका उत्तराधिकार, सन्तहरूका उत्तराधिकार, सन्तहरूले पाउने सबै उत्तराधिकारीमा सहभागी हुन सकौँ, हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद होस्। हामीलाई उहाँले सक्षम तुल्याउनु भएको छ। सबैले भन्नुहोस्, म सक्षम छु। Come on.
म सक्षम छु।
Amen. म सक्षम छु। Come on.
म सक्षम छु।
केमा सक्षम? सबै आत्मिक आशिष पाउनलाई तपाईँ सक्षम।
आमेन।
ज्योतिका मान्छेले पाउने सबै अधिकार पाउन हामी सक्षम छौँ। ओ My God, यो त 1, 9 पद, 10 पद, 11 पद, 12 पद र 13 पद र 14 पद, यो सधैँ दिनदिनै पढिरहने पद हो।
आमेन।
यसलाई तपाईँले छोड्दै नछोड्नुहोस्। यो धैर्यताको कुरा छ यहाँनिर, उहाँको इच्छाको कुरा छ, उहाँलाई प्रसन्न पार्ने कुराको छ, आत्मिक बुद्धिको कुरा छ। अनि यहाँ भन्छ ज्योतिमा, ज्योतिका सन्तान, सन्तहरूका, अन्धकारका सन्तको होइन, ज्योतिका सन्तहरूका। सन्त भनेको पवित्र जन, परमेश्वरका प्रिय जन है, प्रिय जनको बारेमा भनेको। ज्योतिमा सन्तहरूका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु पितालाई धन्यवाद होस्। आमेन। सक्षम हुन हामीलाई, हामी सक्षम छौँ। आत्मिक आशिष पाउनलाई परमेश्वरले तयार गरेका सबै आशिष पाउनलाई हामी सक्षम छौँ। कसरी? येशूको रगतले धोइएर। वाह, तपाईँ पापी भए पनि रगतले धोइएर तपाईँ धर्मी बनाएको छ। अब फेरि पाप गर्ने होइन, अब धार्मिकतामा बढ्ने हो। आमेन। अनि यहाँ भन्छ 13 पद, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। त्यो अन्धकारको राज्य भनेको पापको राज्य, शैतानको राज्य, अशान्तिको राज्य, चिन्ता गर्ने राज्य, डराउने राज्यबाट हामीलाई छुटकारा दिनुभयो। हालेलुया। त्यसपछि छुटकारा मात्रै दिनुभएको छैन, के गर्नुभयो? अनि उहाँले आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ, सार्नु भएको छ। सार्ने भने बुझ्नुभयो नि, अस्ति जस्तै सिन्धुपाल्चोकमा होला, मेलम्चीमा के आयो? बाढी आयो। बाढी आउँदै गर्दाखेरि कतिका घर डुब्दै गर्दा त्यहाँको मान्छेले के गरे? मिल्ने सबै सामानहरू, झोलाहरू, त्यहाँका लुगाफाटाहरू, त्यहाँका गाई गोरुहरू अन्यत्र लगेर सारे। मिल्ने कुरा के गरे? सारे। जहाँ डाँडो छ, जहाँ पहिरो अब आउनेवाला छैन, जहाँ चाहिँ खोलाले भेट्दैन, जहाँ पहिरोले भेट्दैन, जहाँ चाहिँ अब त्यो शैतानले भेट्दैन, अब जहाँ चाहिँ संसारका कुराले भेट्दैनन्, त्यो ठाउँमा के भयो? सारियो। अब यो ठाउँ त रिक्स भयो। अनि धेरैजना करोडपतिहरू एकैचोटि रोडपति भए, किनभने त्यहाँ नचिताएको प्रकारले बाढी आइदियो। अनि त्यो के गर्नु पर्यो? सार्नु पर्यो। त्यसरी नै 13 पद अनुसार उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। छुटाएर त्यहीँको त्यहीँ उभारेर राखेको होइन, शैतानको त्यो अँध्यारो राज्यबाट उहाँले हामीलाई टिपेर हामीलाई कहाँ राख्नुभयो? ज्योतिको राज्यमा हामीलाई के गर्नुभएको छ? सार्नुभयो। यहाँ के भन्छ? आफ्ना प्रिय पुत्रको राज्यभित्र, पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। सार्नु भयो, कमन, सार्नु भएको छ। ओ my God, राखा याराबासा। सबैले भन्नुहोस्, म त सरिसकेको छु।
म त सरिसकेको छु।
कमन, म त सरिसकेको छु।
म त सरिसकेको छु।
आमेन।
आमेन।
हेर्नुहोस् त, सरिसकेको छौँ। अनि कहाँ सार्नुभयो? भजन सङ्ग्रह 27:5 हेऱ्यौँ भने ओहो, त्यहाँ त धेरै आशिष छ। ओहो हो हो, कति आशिष हो। कहाँ सार्नु भएको रहेछ हेरौँ है, एउटा दुइटा अरू थप थप पदहरू। 27:4 भन्छ, एउटै कुरा माग्छु प्रभुसँग, मैले खोजेँ नि यही हो, जीवनभरि उहाँको भवनमा रहन पाऊँ, उहाँले सुन्दरतालाई हेरिरहन पाऊँ। त्यो राम्रै छ। आमेन। तर 5 पदले के भन्छ भने 27:5 किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाउनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च पार राख्नुहुनेछ। अनि मैले भने मेलम्चीको पानी कहाँ गयो? अब मेलम्चीको पानी जान्छ, बाढी आयो, मान्छेलाई कहाँ सारियो?
डाँडातिर।
डाँडातिर सारियो अथवा जहाँ पहिरो आउँदैन त्यहाँ सारियो। उहाँले हामीलाई कहाँ सार्नुभयो? सङ्कटको दिनमा उहाँले तपाईँ र मलाई आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ, आफ्नो वासस्थानमा सारिसक्नु भएको छ।
आमेन।
आमेन। वाउ, सुरक्षित राख्नुहुन्छ।
आमेन।
अनि के भन्छ? अनि आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाउनुहुनेछ, लुकाउनुहुनेछ। आमेन, लुकाउनुहुन्छ।
आमेन।
अनि एउटा चट्टानमाथि उच्च राख्नुहुन्छ, चट्टानमाथि। सबैले भन्नुहोस्, चट्टानमाथि।
आमेन। चट्टानमाथि।
अनि त्यो चट्टान भनेको यस्तो बलियो हुन्छ कि न भल, न पहिरो, न भूकम्प, न चट्टान भनेको भेरी स्ट्रङ, भेरी बलियो। अनि त्यो चट्टान हाम्रो चाहिँ येशू हुनुहुन्छ। कलसी 3:3 भन्छ, हामी येशूभित्र मरेका छौँ, येशूमा जी उठेका छौँ, अनि येशूमा भित्र सुरक्षित छौँ। अनि येशू हाम्रो चट्टान हुनुहुन्छ। भजन सङ्ग्रहमा सङ्केत दिन्छ कि तिमीलाई सुरक्षा चट्टानमा छ। यहाँ पुरानो करारमा येशूलाई त्यो चट्टान भनेको मोसाले ढुङ्गाले भन्नाले लट्ठीले हान्दा के थियो? चट्टान। चट्टानबाट पानी आयो, चट्टानबाट पानी आयो। यसको सङ्केत के हो भने येशू जीवनको पानी हुनुहुन्छ, येशू हाम्रो चट्टान हुनुहुन्छ। पत्रुसलाई के भन्नुभयो? तिमी चट्टान हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु।
आमेन।
त्यो चट्टान ख्रिस्ट हुनुहुन्छ। आमेन।
आमेन।
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुभयो। अनि मोसाले सबै कुरा पाप जे जति गरे पनि क्षमा पायो, तर त्यो चट्टानलाई चाहिँ त्यो लौरोले हिर्काएको कारणले चाहिँ क्षमा पायो। तैँले भयो अब धेरै, म चाहिँ अब यो कुरामा चाहिँ क्षमा चाहिँ नमाग है, अब तँ दुध र मह बग्ने देशमा पस्दैनस् भने चाहिँ भाइ पस्दैनस्, no more chance over you. तर सायद अनुग्रहका मान्छेले पाउन सक्छन्, तर मोसा व्यवस्था मोसाद्वारा दिइयो, त्यस कारणले मोसाले मौका पाएन त्यो दुध र मह चाख्ने, दुध र महको बग्ने देश, त्यो मुक्ति पाइसकेपछिको आनन्द। ओहो, जब त्यो यर्दन नदी तरेर जब इजरायली पारी गए, दुध र मह भनेको त्यो शान्ति, आनन्द, प्रशस्तताको जीवन, त्यो मुक्ति पाइसकेपछि, पापबाट छुटकारा भइसकेपछि पाउनुपर्ने जीवन, त्यो चाहिँ दुःख, उसले मरुभूमिमा पाउने दुःख चाहिँ महसुस गर्यो, तर आनन्दमा पाउनुपर्ने उसले महसुस गर्न पाएन। स्याड, दुःखको कुरो हो त्यो। ए हालेलुया, शाया राबा खोलो महाया राबा सोलो। अनि येशू हाम्रो त्यो चट्टान हुनुहुन्छ।
हामीले दानियल 2 अध्यायमा हेऱ्यौँ भने सानो ढुङ्गा लोटेर आएको छ, माथि चट्टानमा माथिबाट आएको छ। अनि त्यो ढुङ्गा त ठुलो मूर्ति थियो, यति ठुलो मूर्ति कि ढुङ्ग ठोकेर त्यो ठुलो मूर्तिलाई एउटा सानो ढुङ्गालाई चाहिँ खतम बनाइदिएको छ। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै बढ्दै गएको छ। त्यो चाहिँ परमेश्वरको राज्य, येशूको राज्य बढ्दै बढ्दै जानुपर्छ। येशू बढ्नुपर्छ, हामी घट्नुपर्छ। हाम्रा सबै योजनाहरू, मानिसका योजनाहरू, मानिसका ती सबै साम्राज्यहरू, मानिसका सबै इच्छाहरू भत्केर येशूका इच्छा पुरा हुनुपर्छ। आमेन। अनि हुन्छ चट्टानमाथि उहाँले उच्च राख्नुहुनेछ। कलसीले त्यही भने, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो, 1:13 ज्योतिको राज्यमा सार्नुभयो। कुरा बुझ्नुभयो? सबैले भन्नुहोस्, म सरिसकेको छु अन्धकारबाट ज्योतिमा,
म सरिसकेको छु अन्धकारबाट ज्योतिमा,
पापबाट धार्मिकतामा, गोलमालबाट चाहिँ आशिषको जग्गामा, शैतानको पन्जाबाट यीशुको पुत्र भएमा,
पापबाट धार्मिकतामा, गोलमालबाट आशिषको जग्गामा, शैतानको पन्जाबाट येशूको पुत्र भएमा।
उहाँ परमेश्वरको हामी सन्तान भयौँ। आमेन। उहाँ चट्टानमाथि हामीलाई सार्नु भएको छ। हामी अब दलदले हिलोमा होइनौँ। हामीले बाइबलले भन्छ तिमीहरूलाई दलदले हिलोबाट उहाँले तानेर चाहिँ उहाँले चट्टानमाथि ल्याउनु भएको छ। हिलोबाट उहाँले तानेर है। त्यस कारणले चाहिँ हामी चाहिँ सुरक्षित छौँ। आमेन, आमेन। कस्तोबाट तान्नु भएको रहेछ? पापबाट, दलदले हिलोबाट। हामी त्यो कुरा चाहिँ भजन सङ्ग्रह 40 को हामी 1-2 पाउँछौँ, 3मा। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले मलाई दृष्टि गर्नुभयो। मैले उहाँको प्रतीक्षा बाटो हेरेँ है, उहाँले मलाई के गर्नुभयो? दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। सर्वनाशको खाडल, नरकको खाडलबाट निकाल्नुभयो। अनि हिले धापबाट निकाल्नु, हिलो हिलो त्यो दलदले हिलो नरक कुण्डबाट उहाँले निकाल्नुभयो र उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। कता बसाल्नुभयो अरे?
चट्टानमाथि।
चट्टानमाथि फेरि आयो। अनि त्यसपछि के भयो? र मलाई उभिन दृढ स्थान दिनुभयो। अब हामी चट्टानमा छौँ। सबैले भन्नुहोस्, म चट्टानमाथि छु।
म चट्टानमाथि।
अर्को भाषा, म यीशुमा छु, यीशुभित्र छु, यीशु म भित्र, म येशूभित्र। अनि यो ठुलो रहस्य हो। उहाँ महिमित परमेश्वर हामीभित्र हुनुहुन्छ। उहाँको पूर्णता आज हामीमा बास गर्छ। ख्रीष्टको fullness of God dwell in Christ and Christ fullness of Christ dwell in us. भन्छ परमेश्वरको पूर्णता येशूमा बास गर्थ्यो है, परमेश्वरको पूर्णता येशूमा बास गर्थ्यो र येशूको पूर्णता आज हामीमा बास गर्छ पवित्र आत्माद्वारा। आमेन है। त्यही भएर कलस्सी 2:10 भन्छ, तिमीहरू ख्रीष्टमा पूर्ण छौ भन्छ क्या। कलस्सी 2:10 हामी ख्रीष्टमा पूर्ण छौँ। के फुलनेस अफ, इङ्ग्लिसमा के भन्छ? Fullness of God dwell in us in the bodily. भन्छ शरीरमा हाम्रो त्यो fullness of God dwell in us, God's full potential, God's full blessing, ओ यारा खोलोबा सबै आशिषहरू आज हामीमा बास गर्छ। आमेन। चट्टानमा बसाइसकेपछि अनि मेरो ओठमा उहाँले नयाँ गीत हालिदिनु भयो, हाम्रा परमेश्वरको प्रशंसाको गीत। धेरैले यो देख्नेछन्, डराउनेछन्, परमप्रभु भरोसा राख्नेछन्। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यसैले हामी एकछिन फेरि फर्कौँ। हामी कलस्सी 1 अध्याय हामी 13 पदमा थियौँ। त्यसैले उहाँले हामीलाई के गर्नुभएको रहेछ? अन्धकारको राज्यदेखि छुटाउनु भएको रहेछ, ज्योतिको सन्तानको उत्तराधिकार बनाउनु भएको रहेछ। त्यस कारणले हामी उहाँलाई पूर्ण रूपमा प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउनु पर्ने हुन्छ। त्यस कारणले कलस्सी 1 अध्यायको 9 देखि 14 सम्म तपाईँले सधैँ प्रार्थना गरिरहनुहोस्, कण्ठ गरिरहनुहोस्। यो मैले कण्ठ गरेको छु, तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु, कण्ठ गर्नुहोस्। धेरै रहस्य लुकेको प्रार्थना छ, तपाईँको जीवन साह्रै नै आशिषमय हुनेछ। आमेन। यहाँ भन्छ उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ, 14 पद है। अनि त्यस कारणले उहाँमा हाम्रो पापको क्षमा छ। क्षमा भइसकेपछि क्षमा भयो, धोइसकेपछि जब हामी घरमा वासिङ मेसिन छ, प्रभुले जुटाउनु भएको, प्रभुलाई महिमा पकोस्। अनि हामी फोहोर लुगा हो, वासिङ मेसिनमा हाल्छौँ, वासिङ मेसिनमा। अनि त्यसले चाहिँ निकै घुमाई घुमाई सफा गर्छ, त्यो पसिनाहरू मैलहरू हल्का फल्का सबै फालेर आउँछ। अनि हामी त्यो लुगालाई अलिकति लगभग केही ड्राई भइसकेको हुन्छ, अलिकति ड्राई गर्नलाई यसो माथि घाममा एकछिन बेगाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यो लुगा हामी फेरि युज गर्छौँ। अनि हामीले त्यो लुगालाई के भन्दैनौँ, त्यो मैलो लुगा ल्याउ त भन्दैनौँ, त्यो सफा गरेको लुगा, त्यो धोइएको लुगा, त्यो राम्रो लुगा, त्यो पवित्र लुगा ल्याउ त म लाउँछु भनेर हामी बोलाउँछौँ। त्यसरी लाउँछौँ हामी, अनि त्यसलाई हामी पट्याएर राम्रो ठाउँमा राख्छौँ। त्यस कारणले हाम्रा सबै पाप येशूमा क्षमा भएको छ। हामी कहिल्यै नबिर्सनुहोस्, हामी धोइसक्यौँ। त्यसरी नै येशूको रगतमा हामी लुटीपुटी भएका छौँ। येशूको रगतले हामीलाई विजय दिन्छ शैतानमाथि, पापमाथि, संसारमाथि, सबै कुरामाथि। येशूको नाउँ, येशूको वचन, येशूको रगतले हामीलाई विजय दिन्छ। त्यसकारण कहिल्यै नबिर्सनु, येशूको रगत, येशूको नाउँ, परमेश्वरको वचन हाम्रो लागि ठुला हतियारहरू हुन्। आमेन। अनि त्यसपछि यसरी चाहिँ हामी कुराहरू बुझ्न सकौँ। त्यस कारणले तपाईँहरूले यी कुराहरू अगाडि बढ्नुहोस्। प्रेममा भनिहालेँ मैले, प्रेममा विश्वासमा बढे कलस्सीका मान्छेहरू। त्यसपछि विश्वासी सेवक इपाफ्रासको बारेमा हेऱ्यौँ। इपाफ्रास को रहेछन्? विश्वासी सेवक भनेको छ, इङ्ग्लिसमा फेथफुल सर्भेन्ट भनेको छ। त्यो भनेको उनले आफ्नो इमेज त्यसरी बनाएका रहेछन्। उनी ल्याङफ्याङ जीवन नजिउने, तर इमान्दार, कर्तव्यनिष्ठ, भक्त, प्रभुको लागि जे पनि गर्न तयार इपाफ्रास रहेछन्। अनि त्यसरी नै इपाफ्रास जस्तै कलस्सीका मण्डलीलाई पावलले प्रार्थना गरेका छन्। आत्मिक रूपमा पवित्र आत्माले यो रेकर्ड गर्नुभयो, यहाँ लेखाउनु भयो पावलद्वारा, ताकि हामी पनि त्यसरी नै उहाँको इच्छामा हिँडौँ, हामी पनि धैर्य गर्न सिकौँ, हामी पनि सहनशील हुन सकौँ, हामीले बुझौँ कि सन्तहरूका उत्तराधिकारीको हामी उत्तराधिकारी, सन्तले पाउने आशिष ज्योतिमा, सन्तहरूका उत्तराधिकारीमा सक्षम तुल्याउने पितालाई धन्यवाद चढाऊ। अनि 12 पद अनुसार हामी ज्योतिमा उत्तराधिकार भयौँ। सबै पिताको जे हो त्यो येशूको, जे येशूको त्यो हाम्रो, जे पिताको त्यो येशूको, जे येशूको त्यो हाम्रो। हामी सन्तान हौँ, येशूसँग साझे उत्तराधिकारी हौँ, हामी चान्चुन व्यक्ति हुँदै होइनौँ। आमेन। त्यसैले उहाँले चाहिँ हामीलाई के गर्नुभयो? अन्धकारबाट छुटाइसक्नुभयो, ज्योतिमा सारिसक्नुभयो। आमेन। अब अनि त्यसपछि उहाँले के गर्नुभयो? एक ठाउँबाट अर्को ठाउँ हामी सरिसकेका छौँ। हाम्रो परिचय बदलिएको छ, परिचय बदलिएको छ है। अहिले जस्तै फर इक्जाम्पलको लागि हाम्रो पहिला भुटानबाट शरण आएका शरणार्थीहरूलाई नेपालमा बास बस्थ्यो। नेपालमा चाहिँ एकदमै शरणार्थी भनेर परिचय दिन्थ्यो भने अहिले उनीहरू अमेरिका सरे। अमेरिका सरिसकेपछि के भयो? अमेरिकी नागरिक भएको छन् लिगल्ली। अनि संसार जस्तो संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका मानिन्छ। परमेश्वरले उनीहरूलाई जिरोबाट हिरो बनाउनु भयो। उनीहरू नागरिक थिएनन्, नेपालीहरू थिए, सामान्य के खाउँ के लाउँ भइरहने। अनि के भयो? अचानक परमेश्वरको अनुग्रहले उनीहरू अमेरिका सिफ्ट भए, नागरिक भए। त्यसरी नै हाम्रो आत्मिक अवस्थामा हामी कमजोर थियौँ, हामी पापी थियौँ, हामी नलायक थियौँ, हामी शैतानको पन्जामा, अन्धकारको राज्यमा हामी अधर्मी पापी थियौँ। परमेश्वरले अचानक हामीलाई अनि सार्नु भएको छ। हामी सरिसकेका छौँ, परिचय बदलिएको छ। म चाहिँ I am proud to be heavenly citizen. म स्वर्गीय नागरिक भएकोमा मलाई गर्व लाग्छ। मैले स्वर्गको नागरिकता फिलिप्पी 3:20 अनुसार पाइसकेको छु। म चाहिँ मैले स्वर्गीय नागरिकता पाएको। I am proud to be son of God. परमेश्वरको सन्तान हुन पाउँदा मलाई गर्व लाग्छ। मैले नागरिकता पाइसकेँ। बाइबलले मलाई त्यो निश्चयता दिएको छ। मलाई त्यो सिडिएको छाप भएको नेपाल सरकारको गृह मन्त्रालयले लेखेको नेपाली नागरिकता पाउँदा पनि हुन त गर्व नै छ, तर त्योभन्दा हजारौँ गुणा गर्व स्वर्गीय नागरिक भएकोमा छु। I'm proud to be God child. परमेश्वरको सन्तान हुनमा मलाई गर्व लागेको छ। आमेन। त्यसैले प्रियहरू, तपाईँ पनि गर्व गर्नुहोस्। फिलिप्पी 3:20 पढ्दै हुनु, मन्जिलले पढ्दै हुनु, चर्को गरेर पढ्नु। हालेलुया।
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
वाउ, यहाँ भन्छ 3:20 हाम्रो नागरिकता त स्वर्गमा छ, निश्चित छ।
स्वर्गमा छ।
अनि त्यहाँबाट आउनुहुने मुक्तिदाता यीशु प्रभु, मुक्तिदाता, पाप अधर्म सबै प्रकार मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको हामी के गर्छौँ? प्रतीक्षा गर्छौँ। आमेन। यीशु स्वर्गबाट आउनु भएको निश्चित छ। अनि हामी जहिले मरे पनि स्वर्ग जाने मानिसहरू। हाम्रो शरीर, हामी मर्दैनौँ हुन त, हाम्रो आत्मा कहिले मर्दैन, आत्मा मर्दैन। तर यो शरीर, पापी शरीर छोडेर, यो पापी संसार छोडेर, शैतान बास गर्ने ठाउँ छोडेर अनि हामी पिताको घरमा जाँदाखेरि हामीलाई त्यहाँ भव्य स्वागत हुन्छ। आमेन, हालेलुया। तपाईँलाई पचाइयो त्यहाँनिर भव्य स्वागत, पिताले भोज बनाउनुहुन्छ। हामीले लुकामा हेऱ्यौँ भने जसरी सिक्का हराएकोले रमाएर पाए जस्तै, अनि बुढन्ते पुत्र आएर कसरी रमाउनु भयो, त्यसरी हाम्रो पिता हामीसँग रमाउनुहुन्छ। अनि दोस्रो पत्रुसले बताइएको छ 1 अध्यायको 10 पदमा भन्छ, दोस्रो पत्रुस 1 अध्यायको 10 भन्छ, के भन्छ हेरौँ है। यसकारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो कि यी कुरा गर्नाले तिमीहरू कहिले लोड्ने छैनौ। 11 भन्छ, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्यता साथ स्वागतमा मिल्नेछ, भव्य स्वागत मिल्नेछ। छोरो आदित्य, भव्य स्वागत। आमेन। यहाँ देखिने भिडियोमा देखिनेको नाम आएको है। सुस्मिता भव्य स्वागत, निशान भव्य स्वागत, सुरज भव्य स्वागत, भेषकुमारी घरती लगायत त्यहाँ सीता घरती सबैलाई भव्य स्वागत हुनेछ भनेको छ। हे हालेलुया। के का निराश। यो पृथ्वीमा तपाईँले 10 तले घर, 10वटा घर, 20वटा घर, 100वटा घर बनाए पनि कुनै दिन तपाईँले छोड्नुपर्छ, तर स्वर्गमा चाहिँ तपाईँलाई भव्य स्वागत हुन्छ। राजाहरूका राजाले तपाईँलाई स्वागत गर्नुहुन्छ, प्रभुहरूका प्रभुले तपाईँलाई स्वागत गर्नुहुनेछ। त्यहाँ असङ्ख्य मान्छेको बिचमा, त्यहाँ दुई चारजना मान्छेको बिचमा होइन, खुसुक्क 100-150 जना मान्छेको बिचमा होइन, त्यहाँ गन्न नसक्ने, आँखाले भ्याउन नसकिने त्यति ठुलो हरेक जातिबाट हरेक भाषाबाट ठुलो भिड, गन्न नसक्ने भिडको बिचबाट तपाईँको नाउँ उच्चारण गर्नुहुनेछ, त्यहाँ भव्य स्वागत गर्नुहुनेछ। अनि त्यो बेला कस्तो होला? हालेलुया। आमेन। त्यस कारणले तपाईँ के का निराश, त्यस्ता टकटकाइदिनुहोस्, समस्यालाई तपाईँले झटारिदिनुहोस्। आमेन। वाह, बाइबलले के भन्छ हेर्नुहोस्। हामी प्रकाश 7 अध्यायको 9 पद, मलाई साह्रै मनपर्छ यो पद। प्रकाश 7:9। त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, गन्न नसक्ने, सबैले भने गन्न नसक्ने, अनि जो हरेक जातिका हरेक कुलहरू मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेतो पोसाक पहिरेका, हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
गन्न नसक्ने,
तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। आमेन। अनि त्यसपछि सिंहासन, धर्मगुरुहरू, जीवित प्राणीहरू वरिपरि सबै स्वर्गदूतहरू उभिए। तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी भन्दै दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान सबै उहाँलाई दिए। अनि यहाँनिर यहाँ भन्न चाहेको भिड यस्तो थियो गन्न नसकिने त्यति ठुलो, सबै त्यस्तो बेलामा त्यस्तो ठाउँमा स्वागत, सम्मान, मुकुट दिनुहुन्छ। यो निश्चित छ। एक दिन तपाईँ मरेपछि देख्नुहुनेछ, आज केशव आचार्यले भन्यो भन्नुहोला, मैले भनेको होइन, बाइबलले भनेको, मुकुट लगाइदिनु हुनेछ। प्रकाश 2 को के भन्छ, 10 पद हेर्नुहोस् त, 2:10 के भन्छ, यो मलाई मनपर्छ। तिमीहरूले भोग्न लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलहरूले कतिजनालाई परीक्षामा जाँचको लागि, परीक्षाको निम्ति कैदमा हाल्न आँटेको छ, तर दसैँ दिन तिमीहरूलाई कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु, जीवनको मुकुट दिनेछु। कति बेला? यहाँ सुटुक्क भेटेर होइन, मान्छेले गन्न नसक्ने भिडमा, लाखौँ करोडौँ होइन, गन्न असङ्ख्य खरब, कति खरब भन्दा पछि के के हो संसारमा, लगभग 7 अरब मान्छे। त्यसपछि अहिले त कतिको भनाइन्छ 8 अरब पुग्न लाग्यो अरे बाइबलले भन्छ।
गन्न नसक्ने भिडको बिचमा उहाँले तपाईँलाई जीवनको मुकुट दिनुहुन्छ, महिमाको मुकुट। पावलले के भन्छन्? दोस्रो तिमोथी 4:7, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। कहाँ? स्वर्गमा। जो धार्मिकताका न्यायाधीश प्रभुले येशूले भने त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, मलाई मात्र होइन, मन्दिरलाई पनि हो, यदि तिमीले त्यो जोगायौ भने। त्यस कारणले संसारका कुरामा, नाश हुने कुरामा, खत्तम हुने कुरामा नहौ, अविनाशी कुराहरू। यहाँ के भन्छ? मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, उहाँको पुनरागमन मान्ने प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। विश्वासमा स्थिर रहने, धार्मिकताको बाटो हेर्ने, हार नखाने, चिन्ता नगर्ने, प्रभुको बाटो हेर्ने सबैलाई उहाँले दिनुहुनेछ। प्रभुमा काम गर्ने, उहाँको लागि बलिदान चढाउने, उहाँको लागि केही गर्ने, दिने, उहाँको लागि, उहाँको राज्यको लागि केही गर्नेहरू हरेकलाई दिनुहुनेछ। आमेन। केही गर्नेहरूलाई दिनुहुनेछ। आमेन। ल्याङल्याङ गर्नेहरूलाई, पापमा जीवन बिताउनेलाई, शरीरमा जीवन बिताउनेलाई होइन, आत्मामा प्रभुको लागि केही गर्नेलाई दिनुहुन्छ। याकुबमा हेऱ्यो भने के भन्छ? याकुब 1 अध्यायमा पनि त्यहाँ मुकुटको कुराहरू छ। मलाई त्यो मनपर्छ, मलाई मुकुट मनपर्छ, त्यस कारणले हामी यो मुकुटतिर लागौँ। हामी याकुब 1 अध्याय हामी पाउँछौँ त्यहाँ 12-13मा, 12मा त्यो मानिस धन्य हो। को धन्य? त्यो आशिषित हो। को? जो आपद विपदमा स्थिर रहन्छ, स्थिर रहन्छ। आमेन। अनि किनकि जाँचको सामना गरिसकेपछि, सुरुमा हेर है, जाँचको सामना गरिसकेपछि के हुनेछ? त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। I love you Lord, but हृदयदेखि भित्रमा प्रेम छैन भने मुखले I love you Lord भन्ने, भित्रबाट लभ के, कसलाई प्रेम गर्नुहुन्छ? धेरैजना पैसाको लागि भोको छ। प्रभुलाई प्रेम गर्ने। प्रकाश 2:4 भन्छ, तिमीहरूले मलाई त के संसारतिर गइसक्यौ, तिमीहरू मलाई प्रेमै गर्दैनौ, तिमीहरू पहिलो प्रेम छोडेका छौ तिमीहरूले। त्यस कारणले उहाँलाई हामी प्रेम गर्नुपर्छ। आमेन। उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। ज्योतिको राज्यमा सरेकाहरू, हे परमेश्वरका सन्तानहरू, दरिला हौँ र आशिषित हौँ। आमेन।